मलाई भन्दै हुनुहुन्थ्यो। आज म तपाईहरुलाई के खुसीको खबर सुनाउँदैछु भनेपछि सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 9 जरकु खानेपानीमा अब यहाँ निर्माण भइरहेको छ। जहाँ यो जरकु खानेपानीमा अहिले यो फिल्डा चाहिँ निर्माण भइरहेको छ। अब आउने दिनहरूमा हरेक ठाउँका बासिन्दाहरूले अब पानी खान पाउने, राम्रोसँग पानी खान पाउनुहुनेछ। जहाँ कि यो यसबाट जरकु खानेपानीलाई अहिले यहाँ फिल्टर खनिरहेको छ। यो लिफ्टबाट चाहिँ अब हरेकको घर घरमा धारा बन्नेछ। हरेक ठाउँ ठाउँमा तपाईहरुले पानी खान सक्नुहुनेछ। यो यहाँबाट आज मैले भिडियो निर्माण गर्दै गर्दा सिउरे, सुनचौर, जलुके, मदना लगायतका हरेक ठाउँबाट यहाँ तपाईहरुले अब पानी यहाँबाट जानेछ तपाईहरुको घर घरमा दर्शकवृन्द। त्यही भएर जति यहाँ जरकु खानेपानीबाट पानी यहाँ जो यहाँ बजेट परेको छ, यहाँ अब तपाईहरुलाई अब चाहिँ एकदमै अब कुनै वर्ष तपाईहरुले आफ्नो घर घरमा तपाईहरुले पाइप जोडेर हैन, लिफ्टबाट खाने पानी चाहिँ मिटर सिस्टमबाट, सायद मिटर सिस्टमबाट तपाईहरुको घर घरमा अब जोडिनेछ र तपाईहरुले अब धेरै दुःख गर्नु पर्दैन जस्तो लाग्छ। खानेपानीको लागि अहिले धेरै दुःख छ हाम्रो सिउरेमा, सुनचौरमा लगायतका हरेक ठाउँमा अहिले पानीको अभाव छ। तर यो यहाँ काम पुरा भइसकेपछि तपाईहरुले आउने दिनहरूमा चाहिँ पक्कै पनि तपाईहरुले आउने दिनहरूमा राम्रैसँग पानीहरू खान पाउनुहुनेछ, घर घरमा चाहिँ तपाईहरुको धारा हुनेछ भन्दै यस खानेपानी, जरकु खानेपानीको जो यो बजेट निर्माण गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। तपाईहरुको यो गरेको कामप्रति उच्च सम्मानसहित आज मैले यो भिडियो निर्माण गरेको छु। यति भन्न चाहन्छु, यदि नयाँ साथीहरू हुनुहुन्छ भनेपछि मेरो पेजलाई फलो गरेर जोडिनु होला। सल्यान टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आउने दिनहरूमा म हरेक खालको नयाँ नयाँ भिडियो निर्माण गर्नेछु। यति भन्न चाहन्छु, यदि तपाईँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ भनेपछि पक्कै पनि तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, किनभने चाहिँ यो हरेक दिन मैले तपाईँहरूलाई अन्य खालका भिडियो निर्माण गर्थेँ। आज तपाईँहरूकैले नै तपाईँहरूको खुसियाली सहित मैले यो भिडियो आज निर्माण गरिरहेको छु। मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर चाहिँ गर्न चाहिँ नभुल्नुहोला भन्दै अब बाँकी भिडियो फेरि पनि यो कसरी खानेपानी कहाँबाट निकाल्ने हो होइन, त्यो भिडियो फेरि अर्को भाग 2 मा चाहिँ ल्याउने छु भन्दै अहिले भने म तपाईँ यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त।